नमस्कार, प्राइम न्युजमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। चुनावमा पराजय भोगेपछि बसेको माओवादीको बैठकले गर्यो सरकार निर्माणमा सबै विकल्प खुलाको निर्णय। एमालेसँग पनि मिलेर जान सक्ने गठबन्धन अप्ठ्यारोमा।
निलम्बित प्रधान न्यायाधीश सबराले मंसिर 27 गते अवकाश पाउँदै महाभियोग प्रक्रिया अवकाशपछि पनि नयाँ संसदले अघि बढाउन सक्ने कानून व्यवसायीको जिकिर।
अपाङ्ग नागरिकको हितमा बनेका नीति नियम कार्यान्वयन भएन, जीवनयापन कष्टकर बनेको गुनासो। अपाङ्ग मैत्री वातावरण बनाउन सरकार उदासीन।
विवाह अघिको यौन सम्पर्कलाई अवैध बनाउने इन्डोनेसियाली संसदको तयारी, 1 वर्षसम्मको सजायको व्यवस्था हुने कानून आउँदै।
र विश्वकप फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलका खेलहरू आजबाट सुरु हुँदै आज नेदरल्यान्ड र अमेरिका तथा अर्जेन्टिना र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुने।
अब प्राइम न्युज विस्तारमा। चुनावको नतिजा आइसकेपछि दलहरू अब समीक्षामा जुट्न थालेका छन्। यही क्रममा नेकपा माओवादी केन्द्रले निर्वाचनको समीक्षाका लागि पदाधिकारी बैठक बसेको छ। पहिलो दिनको बैठकमा सत्ता गठबन्धनलाई निरन्तरता दिने र अन्य विकल्प अर्थात् नेकपा एमालेसँग छलफल गर्ने विकल्प पनि खुला राख्ने निष्कर्ष निकालेको छ। एक रिपोर्ट।
शान्ति प्रक्रियामा आएपछिको पहिलो निर्वाचन अर्थात् 2064 को निर्वाचनमा सबैभन्दा ठूलो पार्टीको रूपमा उदाएको माओवादी केन्द्र त्यसपछि पनि निरन्तर निर्णायक शक्तिको रूपमा राजनीतिको केन्द्रमै रह्यो। तर पहिलो पटक निर्णायक शक्ति बन्नबाट चुकेको माओवादी निर्वाचनको समीक्षा र आगामी रणनीति तय गर्न नेताहरू जुटेका छन्। पहिलो दिनको पदाधिकारीको अनौपचारिक बैठकमा नेताहरूले अहिलेको गठबन्धनलाई निरन्तरता दिने तर अन्य विकल्पलाई पनि खुला राख्ने विषयमा छलफल गरेका छन्। अहिलेसम्म संविधानमाथिको खतरा बाँकी नै रहेको तर्क गर्दै एमालेसँग कुनै हालतमा सहकार्य हुँदैन भन्दै आएको माओवादी केन्द्र पहिलो पटक एमालेप्रति नरम देखिएको छ। बैठकमा एमालेसँगको संवादलाई पनि खुल्ला राख्ने विषयमा छलफल भएको छ।
गठबन्धन बनाएको जुन गठबन्धन छोड्ने निर्णय गरे होइन र अन्य अप्सन पनि बाँकी राखे, के अरे खुल्ला राखेको छ। यति हो।
भनेको एमालेसँगको सहकार्यलाई
होइन, सबै अप्सन हुनसक्छ, सबै अप्सन हुन्छ, तर पुरानो गठबन्धनलाई तोड्ने छोड्ने हामीले निर्णय गरेका छैन।
महासचिव देव गुरुङले पनि लोकतन्त्रमा कुनै पनि दललाई छोइछिटो गर्न नमिल्ने भन्दै एमालेसँग पनि सहकार्य हुन सक्ने जानकारी दिए।
मल्टिपार्टी डेमोक्रेसीमा त जोसँग पनि भेटघाट, कुराकानी, छलफल, अन्तर्क्रिया चलिरहने प्रक्रिया त आफ्नो ठाउँमा छँदैछ।
एमालेसँग नै हुन सक्छ, एमालेसँग हुन सक्छ,
होइन, कुराकानीको क्रममा त तपाईँको चाहिँ मल्टिपार्टी डेमोक्रेसीमा कुनै पनि दलसँग छोइछिटो त हुँदैन नि त। पार्लियामेन्टमा आइसकेपछि कुनै पनि दलसँग छोइछिटो भन्ने त हुँदैन नि त। त्यो त होइन, कुराकानी त जोसँग पनि हुन सक्छ, कुराकानी त जोसँग पनि हुन सक्छ होइन।
एमालेसँग हुन सक्छ भन्ने भयो। सहकार्य के सत्ता साझेदारी के
सहकार्य त एजेन्डाले डोराउने विषय भयो त, त्यो त एजेन्डाले डोराउने विषय हो नि।
सत्ता साझेदारीका लागि एमालेसँग कुरा गर्नुपर्ने विषयमा केही नेताहरू नरम रहे पनि एमालेसँग सहकार्य गर्नु हुँदैन भन्ने मत पनि त्यत्तिकै बलियो छ।
एमालेसँग गएर त्यो देशको कल्याण हुन्छ भन्ने मलाई लाग्दैन। हेर्नु, ओली रहन्जेलसम्म, ओलीको नेतृत्व रहन्जेलसम्म एमालेसँग जानु राम्रो हुँदैन।
धेरैजसो माओवादी नेताहरू काङ्ग्रेससँग माओवादी केन्द्रको सिद्धान्त नमिलेकाले गठबन्धन बने पनि अपेक्षा गरे झैँ नतिजा नआएको निष्कर्षमा पुगेका छन्। तर उनीहरू एमालेसँग सहकार्य हुनुपर्छ भनेर खुलेर भन्न सक्ने अवस्थामा पनि छैनन्। तर माओवादी र एमाले दुवै वामदल भएकाले काङ्ग्रेसभन्दा एमालेसँगको सहकार्य पार्टीका लागि हितकर हुन्छ भन्ने धारणा राख्ने नेताहरू पनि एमालेसँगको सहकार्यको पक्षमा छन्। नेकपा एमाले सहकार्यका लागि माओवादी भन्दा पनि काङ्ग्रेस रुचाएको र तत्काल माओवादी र एमाले सहकार्य सम्भव नरहेको अवस्थामा एमालेसँग सहकार्य गर्ने विषय समेत खुला राखेको सन्देश दिएर माओवादीले काङ्ग्रेससँग सत्तामा बार्गेनिङका लागि कार्ड फालेको हुन सक्ने कतिपयको बुझाइ छ।
नयाँ प्रधानमन्त्री बन्ने विषयलाई लिएर नेपाली काङ्ग्रेसमा मतभेद बढेको छ। संसदीय निर्वाचनको परिणामले काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने सम्भावना बढेपछि आकांक्षी धेरै भएका कारण पार्टीभित्र अस्वस्थ प्रतिस्पर्धा देखिएको छ। प्रधानमन्त्री दौडमा आधा दर्जन नेताको चाहनालाई व्यवस्थापन गर्दै अगाडि बढ्न सभापति देउवालाई थप चुनौती छ। एक रिपोर्ट।
नयाँ सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने सम्भावना बढेपछि प्रधानमन्त्री बन्ने आकांक्षीको लर्को लागेको छ। प्रधानमन्त्री बन्ने म्याराथन दौडमा काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री देउवा, वरिष्ठ नेता पौडेल, महामन्त्री गगन थापा, पूर्व महामन्त्री शशाङ्क कोइराला, प्रकाशमान सिंहदेखि लिएर सहमहामन्त्री किशोर सिंह राठौरसम्म छन्। उनीहरूले निर्वाचन पनि जितिसकेका छन्। संसदीय दलमा चुनाव जित्ने कुनै सम्भावना नै नभएकाले समेत आफू प्रधानमन्त्रीको आकांक्षी भएको बताउने गरेका छन् र आफ्नो पुरानो गुटलाई समेत पुनर्जीवित गर्ने प्रयास गरेका छन्। प्रजातान्त्रिक पार्टीमा प्रधानमन्त्री बन्न खोज्नु स्वाभाविक भए पनि यसको छिनोफानो काङ्ग्रेस संसदीय दलमा जसले बहुमत पुर्याउँछ उनै स्वाभाविक रूपमा प्रधानमन्त्री बन्नेछ।
प्रधानमन्त्रीको रूपमा नेपाली काङ्ग्रेसको पार्टी अध्यक्ष शेरबहादुर देउवा स्वाभाविक रूपमा उहाँ हो भन्ने हो। त्यो बाहेक अब उहाँले होइन अब मलाई पनि थकाइ मार्छु भन्नुभयो भने अर्को विकल्प आउन सक्ला। उहाँले चाहँदाखेरि पहिलो त नेपाली काङ्ग्रेसको प्रेसिडेन्ट भएको नाताले उहाँ नै हो। त्यो कुरा म किन भन्छु भने उहाँ गुड म्यानेजर पनि हुनुहुन्छ। ती सबैको ब्यालेन्समा अगाडि बढ्नुभयो भने पार्टीलाई, प्रजातन्त्रलाई, कानुनी शासनलाई सबैलाई मद्दत पुग्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीका आकांक्षीहरूले काङ्ग्रेसका निर्वाचित सांसदहरूसँग लबिङ पनि गरिरहेका छन्। काङ्ग्रेसमा प्रधानमन्त्रीका आकांक्षी धेरै भए पनि अन्तिममा सभापति देउवा र महामन्त्री गगन थापाबीच संसदीय दलमा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। देउवालाई पुनः प्रधानमन्त्री बनाउन उपसभापति पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रवक्ता डाक्टर प्रकाश शरण महत खुलेर लागिसकेका छन्। यस्तै थापाको पक्षमा अर्का महामन्त्री विश्वप्रकाश शर्मा, रामहरि खतिवडा लगायतको साथ छ।
जनताको आकर्षण एकातिर छ, पार्टीलाई व्यवस्थापन र मुलुकलाई व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी हामीसँग बिस्तार बिस्तार हामी सबैलाई म्यानेज गर्छौँ र एउटा एउटा निकासमा लान्छौँ। संसदीय दलको मिटिङ बस्छ, सेन्ट्रल कमिटीको मिटिङ बस्छ, तर आजका मितिसम्म भन्दा पार्टी सभापतिकै पल्लाभारी मैले चाहिँ देखिरहेको छु। गगनजीप्रति मेरो समर्थन नरहने कुरै भएन, उहाँ एकदम युवा साथी, काम गर्ने क्षमता भएको, तर काङ्ग्रेसको मात्रै कारणले सरकार नबन्ने हुँदा अन्य पार्टीको पनि सहयोग लिनुपर्ने जरुरी देखिन्छ। त्यसका लागि सभापतिले पहल गरिरहेको मैले देखेको छु।
आफ्नो पक्षकालाई समर्थन जुटाउन धेरै नेता खुले पनि महामन्त्री थापा शेखर कोइराला निकट रहेको भए पनि थापाको पक्षमा शेखर खुल्न सकेका छैनन्। मौका मिले शेखर आफै प्रधानमन्त्री बन्ने दाउमा छन्। राजनीतिका जानकारले भने संसदीय निर्वाचनले युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने सन्देश दिए अनुसार नेतृत्व अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्।
निर्वाचनको जुन प्रवृत्ति छ, जुन अवस्था छ, यसले चाहिँ परिवर्तन खोजेको हो भन्ने कुरोलाई चाहिँ इङ्गित गर्छ। युवा पुस्ताहरूले परिवर्तन खोजेको र राजनीतिभित्र युवा पुस्ताको पहुँच आवश्यकता छ भन्ने सन्देश पनि दिन खोजेको हो।
पार्टीमा प्रधानमन्त्रीका धेरै आकांक्षी भए पनि को प्रधानमन्त्री बन्ने भन्ने विषयलाई लिएर काङ्ग्रेसमा विवाद देखिएको छ। साथै नवनिर्वाचित सांसदहरूलाई आफ्नो समर्थनमा ल्याउन मन्त्री लगायत अनेकौं आश्वासन समेत दिन थालिएको छ, जसका कारण एउटा गुटका मानिस अर्को गुटमा खुल्न सक्ने समेत सम्भावना बढेको छ। यद्यपि काङ्ग्रेस संसदीय दलमा जसले जित निकाल्छ त्यही नेता भावी प्रधानमन्त्रीको स्वाभाविक उम्मेद्वार बन्ने निश्चित छ। Political bureau, Prime HD, Kathmandu.
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मंसिर 27 गते अवकाश पाउँदैछन्। महाभियोगको टुङ्गो नलागेपछि उनी उमेर हदका कारण निलम्बनकै समयमा अवकाश पाउने भएका हुन्। उनले अवकाशपछि पाउने सेवा सुविधा भने प्राप्त गर्ने भएका छन्। एक रिपोर्ट।
महाभियोगको टुङ्गो नलागे पनि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा यही मंसिर 27 गतेदेखि अवकाश पाउँदैछन्। विक्रमसम्म 2014 मंसिर 28 गते जन्मिएका जबराको यही मंसिर 28 गते 65 वर्ष पूरा हुने भएकोले उनी अवकाश हुने भएका हुन्। 2071 जेठ 13 गतेदेखि सर्वोच्चमा न्यायाधीश रहेका जबरा 2075 मंसिरमा प्रधान न्यायाधीशमा नियुक्त भएका थिए। प्रधान न्यायाधीशमा जबरा नियुक्त भएपछि न्यायालयमा बेथिति र भ्रष्टाचार बढेको भन्दै नेपाल बार एसोसिएसन लगायतले 2078 कार्तिकदेखि आन्दोलन चर्काएका थिए। महाभियोग लगाउनु पर्ने माग गर्दै उनीहरूले आन्दोलन गरिरहे पनि राजनीतिक दल भने बेवास्ता गरेका थिए। उनीहरूको आन्दोलन कमजोर बन्दै गइरहेका बेला सत्तारूढ गठबन्धनका 98 जना सांसदले गत फागुन 1 गते उनीविरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेको थियो।
महाभियोग दर्ता गरे पश्चात प्रधान न्यायाधीश जबरा निलम्बनमा छन्। महाभियोग दर्ता गरेको 9 महिनासम्म पनि संसदले टुङ्गो नलगाएपछि जबरा निलम्बनकै समयमा अवकाश पाउने भएका हुन्। सरकारले चुनाव घोषणा गरेर संसदको अन्त्य गरेसँगै जबराको महाअभियोग अबको नयाँ संसदले हेर्न पाउने कि नपाउने भन्ने विषयमा पनि बहस भएको छ। तर उनी अवकाशमै गएको हुनाले र संसद पनि नभएकोले उक्त विषय के हुन्छ भन्ने निश्चित छैन। तर कतिपय कानुनविदहरूले भने जबरा अवकाशमै गए पनि अर्को संसदले उनको महाअभियोगलाई अगाडि बढाउन मिल्ने तर्क गर्छन्।
यसको एउटा प्रक्रिया सुरु भइसकेपछि यो चाहिँ तत्काल चाहिँ के छ भने यो एउटा यसको तार्किक निष्कर्षमा चाहिँ पुर्याउनुपर्छ। यसलाई यसै लावारिस चाहिँ बनाउन मिल्दैन यस्तो प्रस्तावलाई। त्यसकारण के छ भने राजनीतिक दलहरूबाट चाहिँ गम्भीर चाहिँ लापरवाही र गैर जिम्मेवारीपूर्ण कार्य भएकै हो। तर अब आउने संसदले यसलाई चाहिँ तत्काल यसको चाहिँ छिनोफानो गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
98 जना सांसदले फागुन 1 गते नै महाभियोग प्रस्ताव दर्ता गरे पनि छलफलका लागि भने फागुन 29 गते मात्र प्रतिनिधि सभामा पेश भएको थियो। प्रतिनिधि सभाले महाभियोग टुङ्गो लगाउन कानून अनुसार महाभियोग सिफारिस समिति गठन गरेको थियो। समितिले भदौ 15, 16, 19, 26 र 28 गते जबरासँग बयान लिएको थियो। समितिमा रहेका सत्तारूढ गठबन्धनका 6 सदस्यले महाभियोग सिफारिस गरेका थिए। एमाले र लोसपाले भने फरक मत राखेका थिए। समितिले सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाएका थिए। तर त्यसपश्चात भने महाभियोगको विषय टुङ्गो नलगाई संसदको यो कार्यकाल नै सकियो। सोही कारण महाभियोगको आरोप झेल्दा झेल्दै प्रधान न्यायाधीश जबरा अवकाश हुने भएका छन्। उनी निलम्बनमा परेसँगै वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले करिब 8 महिना कायम मुकायम प्रधान न्यायाधीशका रूपमा काम गरे भने असोज 16 गते कार्कीले अवकाश पाएपछि हरिकृष्ण कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको रूपमा अहिले सर्वोच्च अदालत सम्हालिरहेका छन्।
2072मा झन्डै 90% संविधान सभा सदस्यको हस्ताक्षर र सहमतिबाट बनेको संविधान लागू भएको केही महिनापछि नै संशोधन गर्नुपर्ने आवाज उठ्न थाल्यो। अहिलेसम्म दुई पटक संविधान संशोधन भए पनि विभिन्न राजनीतिक दलहरूले माग गरेका बुँदाहरूको संशोधन भने भएको छैन। अहिले फेरि विभिन्न बुँदामा असन्तुष्टि जनाउने राजनीतिक दलहरू संसदमा जाँदैछन्। संविधान संशोधनको विषय जोडतोडका साथ उठाउने दावी गरिरहेका दललाई अन्य ठूला दलले साथ दिनेमा भने आशंका उब्जिएको छ। एक रिपोर्ट।
विभिन्न राजनीतिक दलले आफ्नो पार्टीको एजेन्डा अनुसार संविधान संशोधन गर्न निरन्तर पहल गरिरहे पनि सफल भने भएका छैनन्। 2073 देखि नै मधेस केन्द्रित दलहरू तथा राप्रपाले संविधान संशोधनको विधेयकलाई संसदमा दर्ता गरेका थिए। तर अन्य ठूला राजनीतिक दलले साथ नदिँदा उनीहरूको संशोधन प्रस्ताव त्यसै सकिएको थियो। फेरि पनि विभिन्न दलका नवनिर्वाचित सांसदहरूले संविधान संशोधनको विधेयक दर्ता गरेर पारित गर्ने बताउँदै आएका छन्। संसदमा अङ्कगणितको हिसाबमा थोरै मात्र सांसदहरू भएको राप्रपाले धर्मनिरपेक्षता खारेज गर्दै हिन्दू राष्ट्र बनाउन माग गर्ने भएको छ। योभन्दा अगाडि 2073मा पनि राप्रपाले संसदमा नै विधेयक दर्ता गरेर अगाडि बढेको थियो, तर ठूला राजनीतिक शक्तिले साथ दिएका थिएनन्। यता मधेस केन्द्रित दल जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले सुरुदेखि नै उठाउँदै आएको नागरिकता सम्बन्धी व्यवस्थालाई संशोधन गर्न प्रस्ताव गर्ने भएका छन्। योभन्दा अगाडि 2072मा सुशील कोइराला प्रधानमन्त्री हुँदा 11 बुँदे माग राखेर मधेस केन्द्रित दलले संविधान संशोधनको माग गरेका थिए। त्यस मागलाई सम्बोधन गर्ने गरी 2074मा भाषा, नागरिकता र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने प्रस्तावमा संसदमा मतदान समेत भएको थियो, तर पारित हुन भने सकेन। मधेस केन्द्रित दलले अझै पनि त्यही संशोधनको विषयलाई नै अगाडि सारिरहेका छन्।
अघिल्लो 5 वर्षसम्म संवादै त गऱ्यौँ हामीले, तर केही पनि हात लागेन। त्यसकारणले अब चाहिँ बाध्य भएर यो हाउसकै सङ्ख्याबाट धेरै थोक होला भन्ने आशा मर्दै गएको छ। यो लोकतन्त्रमा संवादबाट समाधान खोज्नुपर्छ भन्ने हाम्रो पनि मत हो, बलियो बुझाइ नै छ हाम्रो पनि, र पनि अहिलेसम्म त्यस्तो कुनै छाँटकाँट देखिरहेको छैन। त्यसकारण अझै केही दिन त हामी प्रतीक्षा गर्ने हो कि हाम्रा माग मुद्दाहरू सम्बोधन गरिदिनुहोस्। त्यो भएन भने बाध्य भएर अर्को विकल्प भनेको सडकमै जाने हो, त त्यतातिरबाट गएर दबाब दिने स्थिति सिर्जना हुन्छ। अब।
एउटै संसदभित्र संविधान संशोधनलाई फरक फरक दलले फरक फरक तरिका र मुद्दाबाट प्राथमिकता दिइरहेका छन्। विभिन्न पार्टीले आफू अनुकूल संविधान संशोधन गर्न पहल गरे पनि राष्ट्रियताको विषय बाहेक अन्य विषयमा संशोधन प्रस्ताव अगाडि बढेको छैन। तर मधेस केन्द्रित दल लगायत अन्य दलले अगाडि सारेको संविधान संशोधनको विषयमा ठूला राजनीतिक दल पनि सकारात्मक भएर अगाडि बढ्नुपर्ने आवश्यकता भएको राजनीतिक विश्लेषक हरिहर विरही बताउँछन्।
जनआन्दोलनले जुन एउटा आधारभूत कुरा, एउटा रेखा खिचेको छ, लोकतान्त्रिक गणतन्त्रको कुरा, जनता नै सर्वोच्चता हुने कुरा, राष्ट्रको स्वामित्व नागरिकमा पुर्याउने कुरा, नागरिक अधिकारलाई सुनिश्चित गराउने कुरा, त्यस्ता कुराहरूमा प्रतिकूल असर नपर्ने गरी राष्ट्रको मालिक र जनताको छोराभन्दा माथि कोही पनि हुन सक्दैन भन्ने कुरो मान्यता जुन स्थापित गरेको छ, त्यसलाई प्रतिकूल असर नपर्ने किसिमले केही सुधार र संशोधन संविधानमा परिमार्जनको लागि त ढोका खुला पनि छ। मलाई लाग्छ त्यो सम्भव पनि छ।
अबको 5 वर्ष चल्ने प्रतिनिधि सभामा पनि फरक फरक मत राख्दै संविधान संशोधनको मुद्दा उठाउने जनमत पार्टी, जसपा, लोसपा, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका दलहरू हुनेछन्। तर संविधान संशोधन गर्न आवश्यक पर्ने 2/3 मत कुनै पार्टीसँग नहुनु र गठजोड गरेर 2/3 पुर्याए पनि फरक फरक एजेन्डा भएका कारण उनीहरूले भने जस्तो संविधान संशोधन हुने सहज अवस्था भने देखिँदैन।
नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले जेलबाटै पार्टी सञ्चालन गरिरहेका छन्। जेल जीवन बिताइरहेका चौधरीसँग राजनीतिक दलका शीर्ष नेताको भेटको क्रम पनि बढ्न थालेको छ। टिकापुर घटना पश्चात जेल चलान भएका चौधरीलाई भेट्न सत्ता गठबन्धनका शीर्ष नेताहरू कारागार नै पुगेका छन्। कानुनी रूपमा दोषी साबित व्यक्तिले पार्टी सञ्चालन गर्नु र दलका नेताहरूले चौधरीप्रति झुकाव देखाउनुले सत्ता स्वार्थको सीमा नाघेको देखिन्छ। एक रिपोर्ट।
टिकापुर घटनामा दोषी साबित भएपछि नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले जेल जीवन बिताइरहेका छन्। थरुहटको आन्दोलनका क्रममा 2072को प्रदर्शन हिंसात्मक बनेपछि भिडले नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपाने सहित 8 सुरक्षाकर्मीको हत्या गरेको थियो। त्यस घटनामा एकजना नाबालक समेत मारिएका थिए। त्यस घटनामा दोषी साबित भएर कारागार चलान भएका चौधरीसँग राजनीतिक दलका नेताहरूले भेटघाटको क्रम तीव्र बनाएका छन्। प्रतिनिधि सभामा चौधरीले उम्मेद्वार बनाएका 4 जनाले जितेपछि सरकार गठनमा साथ खोज्ने नाममा दलहरूले चौधरीलाई फकाउन थालेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र काङ्ग्रेसका शीर्ष नेताहरूले भेटेर सरकार बनाउन सहयोग मागेका छन्। सत्ता गठबन्धनलाई सरकार बनाउन बहुमत नपुगेपछि नेताहरूले रेशमलाई जेलमै भेटेर सहयोगका लागि आग्रह गरेका हुन्। तर यही समयबीच नागरिक उन्मुक्ति पार्टीले भने चौधरीमाथि लागेको आरोप फिर्ता गर्नुपर्ने एजेन्डालाई प्राथमिकता दिएको छ। पार्टी अध्यक्ष अर्थात् रेशमकी श्रीमती रञ्जिता श्रेष्ठसँगै उन्मुक्ति पार्टीमा संलग्न नेताहरूले भने टिकापुर हत्यासँग जोडेर निर्दोषमाथि अन्याय भएको आरोप लगाइरहेका छन्। केही महिना अघि दर्ता भएको नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रेशम चौधरीकी पत्नी रञ्जिता श्रेष्ठ छिन्। उपेन्द्र यादव र महन्त ठाकुर अलग भएपछि चौधरी पत्नी श्रेष्ठको अध्यक्षतामा नयाँ दल दर्ता गरिएको थियो। जेलबाटै पार्टी सञ्चालन गरिरहेका चौधरीको नागरिक उन्मुक्ति पार्टीबाट कैलाली 1मा रञ्जिता श्रेष्ठ, कैलाली 2मा अरुण कुमार चौधरी र कैलाली 3मा गङ्गाराम चौधरी प्रतिनिधि सभातर्फ निर्वाचित भएका छन्। यस्तै बर्दिया 2बाट स्वतन्त्र उम्मेदवारी दिएका चौधरीका बुवा लालवीर चौधरीले पनि विजय हासिल गरेका छन्। त्यस्तै पार्टीले प्रदेश सभातर्फ कैलालीमा 5 जना र बर्दियामा 2 जना गरेर कुल 7 जनाले चुनाव जितेका छन्। पार्टीले प्रतिनिधि सभातर्फ 2,71,658 र प्रदेश सभातर्फ 12,155 समानुपातिक मत प्राप्त गरेको छ, जुन मतले दलहरूलाई सरकार बनाउन सहजीकरण गर्छ। तर केही राजनीतिक विश्लेषक एवं जानकारहरूले भने जेलभित्रबाटै चौधरीले पार्टी सञ्चालन गर्नु कानुनी राज्य विपरीत भएको आरोप लगाउँछन्। त्यो सँगै सरकार बनाउनका लागि कानुनी नजरमा दोषी साबित भएको व्यक्तिप्रति दलका शीर्ष नेताहरूले झुकाव देखाउँदा दलहरू सरकार र भागबण्डामा मात्र सीमित रहेको जानकारहरूको बुझाइ छ। कतिपयले राजनीतिले देशको हरेक क्षेत्रमा प्रभाव पार्ने हुँदा यस्ता गतिविधिप्रति सूक्ष्म हुन सुझाव दिएका छन्।
गत स्थानीय तहको निर्वाचनमा राजनीतिक दलका उम्मेद्वारलाई पराजित गर्दै काठमाडौँ महानगरपालिका र केही नगरपालिकामा स्वतन्त्र उम्मेद्वारहरू विजयी भए। स्वतन्त्र रूपमा जितेका मेयरको कार्यशैलीलाई लिएर दलका नेता कार्यकर्ताले आपत्ति जनाउन क्रम बढिरहेको छ। दलहरूको घेराबन्दीमा पर्ने देखिएपछि स्वतन्त्र हैसियतका जनप्रतिनिधिहरू एकजुट हुनुपर्ने आशय व्यक्त गर्न थालेका छन्। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङबीच एक आपसमा दुश्मनी जस्तै थियो। एक अर्कालाई कटाक्ष गरिरहेका हुन्थे। दुई मेयर बीच भेटवार्ता समेत भएको छैन। साङपाङको कामलाई बालेन र बालेनको कामलाई साङपाङले रुचाएको पनि देखिँदैनथ्यो। तर अहिले अवस्था फेरिएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पनि स्वतन्त्र र नयाँ पार्टीप्रति जनताको आकर्षण देखिएपछि राजनीतिक दलहरू आत्तिएका छन्। त्यसैको नतिजा हुन सक्छ बालेन र हर्कको कामप्रति।
असन्तुष्टि जनाउने क्रम बढेको छ। यही बुझेर होला कुनै बेला मिल्न नचाहेका हर्क र बालेन आजभोलि बिस्तारै नरम बन्दै गएका छन्। केही दिन अघि काठमाडौँ महानगरले सुकुम्बासी बस्तीमा डोजर चलाउने प्रयास गरेपछि उक्त कार्यको विरोध गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेनको खुलेरै विरोध गरे। ओलीको भनाईलाई खण्डन गर्दै बालेनले ओलीको भनाईले दुखित भएको भन्दै 2/3 सरकारको प्रधानमन्त्री हुँदा सुकुम्बासी समस्या समाधान गर्न ओली उदासीन रहेको भन्दै आलोचना गरेका थिए। शुक्रबार बालेन र अमेरिकी राजदूत डिन आर थम्सनको भेटघाटपछि एमालेका नेता डाक्टर भीम रावलले परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएर अमेरिकी राजदूतसँग भेटेको हो कि होइन भनेर सामाजिक सञ्जालमा सोधेका थिए। जवाफमा मेयर बालेनले अमेरिकी राजदूतले पटक पटक भेट्न खोज्दा परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर आउन आग्रह गरेको बताउँदै अनुमति लिएर मात्र भेट्ने अनुमति दिएको स्पष्ट पारे। विभिन्न समयमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजनीतिक दलका नेता तथा कार्यकर्ताले बालेनको गतिविधिलाई लिएर आलोचना गरेपछि शनिबार हर्कले स्वतन्त्रहरू एक बन्ने बेला आएको धारणा सार्वजनिक गरे। उनले खुलेरै बालेनलाई घेराबन्दी गरेको भन्दै अब आफूले बालेनलाई साथ दिने अभिव्यक्ति सामाजिक सञ्जालमा राखेका छन्। केही दिन अघि बालेनले पनि हर्कको एक अभिव्यक्ति सेयर गरेका थिए। कोशीको पानी धरानमा ल्याउने आफ्नो प्रयासमा सहयोग गर्नुपर्ने हर्कको धारणालाई सहमत जनाउँदै बालेनले सेयर गरेका हुन्। स्वतन्त्र रूपमा नै जनताको मन जित्न सफल भएकाहरू मिल्नुपर्ने दबाव विभिन्न क्षेत्रबाट पनि सृजना भइरहेको छ। जनताबाट अनुमोदन भएर आएका स्वतन्त्र जनप्रतिनिधिहरू मिल्नुको विकल्प नरहेको राजनीतिका जानकारहरूको भनाइ छ।
स्वतन्त्रहरूले जुन अभिमत लिएर आएका छन्, जनताको म्यान्डेट लिएर आएका छन्, उनीहरू पनि एउटा विधान अनुसार, नियम कानुन अनुसार काम गरिरहेका छन्। मलाई लाग्छ स्वतन्त्रहरू एकजुट हुनु नराम्रो कुरा होइन, किनभने विकासका लागि, समृद्धिका लागि, मुलुकको तरक्कीका लागि स्वतन्त्रहरू मिलेर अगाडि बढ्नुपर्छ, मिलेरै सुशासन कायम गर्ने हो, विकास समृद्धि हासिल गर्ने हो।
राजनीतिक दलबाट उम्मेद्वार बनेर चुनाव जितेकाहरूले देश र जनताको हितमा काम गर्न नसकेको परिणामस्वरूप अहिले जनमत बदलिएको छ। यस्तो अवस्थामा स्वतन्त्र मिलेर अघि बढ्दा नै काम प्रभावकारी हुने राम्रो सन्देश जानेमा दुई मत छैन।
अपाङ्गता भएका व्यक्तिहरूको 31औं अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। यस वर्ष समावेशी विकासका लागि रूपान्तरणमुखी उपायहरू तथा पहुँचपूर्ण र समान विश्वका लागि नवप्रवर्तन भन्ने नाराका साथ दिवस मनाइएको हो। सन् 1992 देखि हरेक वर्षको 3 डिसेम्बर दिन संसारभरि विश्व अपाङ्गता दिवस मनाइन्छ। दिवसका अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले काठमाडौँको भृकुटी मण्डपदेखि भद्रकाली सुन्धारा रत्नपार्क हुँदै भृकुटी मण्डपसम्म र्यालीको आयोजना गरेको थियो। र्यालीपछि आयोजित कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले अहिले अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोण फरक हुँदै गएको बताइन्। उनले देशको स्रोत साधन हेर्दा सबैभन्दा महत्त्व दिनुपर्ने र राज्यको आँखा पुग्नुपर्ने ठाउँ भनेको अपाङ्गता भएका व्यक्तिहरूमाथि नै रहेको धारणा राखिन्।
समाजमा अलिकति परिवर्तन भएको छ। त्यो परिवर्तनको महसुस तपाईँहरूले पनि गर्नुभएको होला। पहिला ज्यादै नै समाजमा अपहेलित किसिमले अपाङ्गता भएका व्यक्तिहरूलाई हेरिन्थ्यो, तर आज त्यसरी हेरिँदैन। समाजको दृष्टिकोण अलिकति अझै परिवारको दृष्टिकोण पनि फरक ठाउँ ठाउँमा हुन लागेको छ र राज्यको दृष्टिकोण फरक भएको छ।
नेपाल जनसंख्यक तथा स्वास्थ्य सर्वेक्षणले अपाङ्गता भएका व्यक्तिको 6% जनसंख्याको क्रियात्मक क्षमतामा अति र तीव्र किसिमको कमी रहेको देखाएको छ। 23%मा मध्यम किसिमको कमी देखिएको छ। यस्तै अपाङ्गता भएका व्यक्तिमध्ये 80%को पुनर्स्थापना सेवामा पहुँच नभएको, 64.8% स्वास्थ्य सूचनामा पहुँच नभएको र 29.2% अन्य स्वास्थ्य सेवामा पहुँच नपुगेको उल्लेख गरिएको छ। नेपालमा 54,638 जनाले पुनर्स्थापना पाइसकेका र 2163 जनाले अपाङ्गता परिचय पत्र समेत पाइसकेको जनाइएको छ। व्यक्तिमा 10 प्रकारका अपाङ्गता हुने गर्दछन्।
राज्यले अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न नीति तथा कार्य योजनाहरू निर्माण गरेको छ, तर यसको उचित कार्यान्वयन हुन नसक्दा अपाङ्गता भएका व्यक्तिहरूले निकै शास्ति खेप्नु परेको छ। अपाङ्गहरूलाई अझै पनि दैनिक जीवनयापन गर्न सहज हुन सकेको छैन। एक रिपोर्ट।
देशमा अधिकांश अपाङ्गता भएका व्यक्तिहरूको दैनिकी निकै कष्टप्रद छ। अपाङ्गहरूले सहज एवं सम्मानपूर्वक तरिकाले जीवनयापन गर्न नसकेको अवस्था विद्यमान छ। नीति तथा कार्ययोजना कार्यान्वयन हुन नसक्दा अपाङ्गता भएका व्यक्तिहरूले कुनै पनि क्षेत्रमा न्याय पाएका छैनन्। स्वास्थ्य, शिक्षा, यातायात, रोजगार, शौचालय तथा सरकारी निकायहरू जस्ता कुनै पनि क्षेत्रहरू अपाङ्ग मैत्री छैनन्। अपाङ्ग मैत्री वातावरण नभएकै कारणले अझै पनि अपाङ्गहरू हरेक क्षेत्रमा पछि परेको पाइन्छ। राज्यले अपाङ्गता भएका व्यक्तिहरूको लागि नीति मात्रै बनाउने तर कार्यान्वयन भने भएको पाइँदैन। नीति तथा नियमहरूमा यातायात जस्ता क्षेत्रमा विशेष छुटको व्यवस्था गरेको भए तापनि आफूहरूले त्यसको उपभोग गर्न नपाएको बताउँछन्। आफ्नो अधिकारका लागि राज्यका विभिन्न निकायका ढोका ढकढक्याए पनि कसैले आफ्नो सहयोग नगरेको बताउँछन्। हरेक क्षेत्रमा अपाङ्ग मैत्री वातावरण निर्माण गरी सहजता प्रदान गर्न राज्यसँग आग्रह गरेका छन्।
व्यक्तिहरूलाई सडकमा भन्दा अपाङ्गता भएका व्यक्तिहरूलाई बस्ने ठाउँ सरकारले दिनु पर्यो।
खासै अपाङ्गता अशक्त भएका व्यक्तिहरू अब तिनीहरू कुनै गाडीहरूको लागि केही सेवा सुविधा होइन, अपाङ्गलाई यति पर्सेन्ट छुट भन्ने हुन्छ, तर त्यो कुनै छुट केही पनि त्यस्तो केही दिएकै छैन।
अपाङ्गता भएका व्यक्तिहरूका लागि जसरी राष्ट्रिय अपाङ्ग कोषले ठाउँ ठाउँमा गएर अपाङ्गता भएका व्यक्तिहरूका लागि जो जसरी सेवा पुगाइरहेको छ, हुन त यो पर्याप्त नहोला, तर अपाङ्ग कोषले जति गर्न सकेको अधिकार र उनीहरूको जीवन यापनमा सहजता पुग्नको लागि हामी सबैले एकबद्धता भएर।
सिट पनि छुट्याएको हुन्छ, तर हामी चाहिँ बस्न पाउँदैनौँ, कहिले उठेर पनि हिँड्नु परेको हुन्छ होइन।
व्हीलचेयर प्रयोग गर्ने व्यक्तिहरूको लागि काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा केही हदसम्म सहज भए पनि देशका विकट ठाउँमा उनीहरू घरबाट बाहिर निस्कन समेत नसक्ने अवस्था छ।
जति भनाइ छ नि अहिले यो हाम्रो संविधानको पेजमा कानुनको लिखित कापीमा मात्रै छ, त्यो कापीमा भएको व्यवहारिकमा लागू छैन।
भएका व्यक्तिहरू जसले व्हिलचेयर प्रयोग गर्छन्, जो मुगुमा बस्छ, जो रोल्पा, रुकुम, ताप्लेजुङमा बस्नुहुन्छ, उहाँको लागि दैनिक रूपमा चाहिने स्वास्थ्य सामग्रीहरू छन् नि, त्यो स्वास्थ्य सामग्रीहरूको उहाँहरूले सहज रूपमा नपाउँदा, उहाँहरूले त्यो सहज रूपमा नपाउँदा उहाँको स्वास्थ्यहरू बिग्रिने।
अपाङ्गता भएका व्यक्तिहरूलाई गरिने पर्ने जुन गर्न सक्ने खालका कामहरू हुन्छन्, त्यो खालको कामहरू दिँदाखेरि चाहिँ अलि सहज नै हुन्छ र गर्न सक्नुहुन्छ।
2068 सालको जनगणना अनुसार नेपालमा झण्डै 2% को हाराहारीमा अपाङ्गता भएका व्यक्तिहरू छन्। अपाङ्गता सम्बन्धी विभिन्न संघ संस्थाहरूका अनुसार अपाङ्गता भएका व्यक्तिहरूको संख्या 30 लाख रहेको छ। यति धेरै संख्यामा अपाङ्गता भएका मानिस भए पनि उनीहरूले अझै पनि देशको नागरिक भएको अनुभूति गर्नै पाएका छैनन्।
राज्यले अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न नीति तथा कार्ययोजनाहरू निर्माण गरेको छ, तर यसको उचित कार्यान्वयन हुन नसक्दा अपाङ्गता भएका व्यक्तिहरूले शास्ति खेप्नु परेको छ। क्यामेरामा दिलमन्यु सिलवालका साथ सबिना कार्की, प्राइम टेलिभिजन, काठमाडौँ।
सप्तरी लगायत तराईका जिल्लाहरूमा अवैध रूपमा हुँदै आएको गाँजा खेती नियन्त्रणमा प्रहरीले सक्रियता देखाएको छ। सप्तरी प्रहरीले 4 महिनाको अवधिमा 3000 भन्दा बढी गाँजाका बोटहरू फडानी गरी नष्ट गरेको छ। गाँजा खेती हुने गरेको सूचनाको आधारमा प्रहरीले टोली परिचालन गरी जिल्लाको विभिन्न पालिकाबाट 3854 बोट फडानी गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार जिल्लाको राजविराज नगरपालिका, शम्भुनाथ नगरपालिका, हनुमान नगर, कंकालिनी नगरपालिका, डाक्नेश्वरी नगरपालिका, विष्णुपुर गाउँपालिका, तिलाठी कोइलाडी गाउँपालिका, राजगढ गाउँपालिका, अग्निसाई कृष्ण सवरण गाउँपालिका र तिरहोत गाउँपालिकाको विभिन्न वडामा लगाइएको गाँजा नष्ट गरेको छ। प्रहरीले गाँजा खेती भइरहेको स्थानको थप पहिचान गरी फडानी गर्ने जनाएको छ। भारतीय बजारमा महँगो मूल्यमा बिक्री हुने भएकोले सीमावर्ती जिल्लामा कृषकहरूले लुकीछिपी प्रतिबन्धित नशालु पदार्थ गाँजाको खेती गर्दै आएका छन्। अघिल्लो आर्थिक वर्ष 2078-79 मा प्रहरीले सप्तरीको विभिन्न स्थानमा अवैध रूपमा लगाइएका 4750 भन्दा बढी गाँजाको बोट फडानी गरेको तथ्याङ्कले देखाएको छ।
अब बिजनेस न्युज। नेपाल आयल निगमले भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि मूल्य नघटाउने बताएको छ। निगमले 27 अर्ब घाटामा रहेको भन्दै मूल्य समायोजन नगर्ने भएको हो। शुक्रबार एक विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय बजारमा प्रशोधित पेट्रोलियम पदार्थको मूल्यमा आएको उतार चढावले विगत लामो समयदेखि नोक्सानीमा सञ्चालन हुँदै आएको बताएको छ। इन्डियन आयल कर्पोरेसन लिमिटेडबाट यही 15 मङ्सिरमा प्राप्त खरिद मूल्य अनुसार एलपी ग्यासमा प्रति सिलिन्डर 43 रुपियाँ रुपियाँ 93 पैसाले बढेर आए पनि एलपी ग्यासमा निगमलाई प्रति सिलिन्डर 277 रुपियाँ 2 पैसा घाटा रहेको निगमले जनाएको छ। पेट्रोल, डिजेल, हवाई इन्धन र मट्टीतेलमा केही घटेर आएको छ। ग्यास सिलिन्डर बिक्रीबाट मात्र निगमलाई 15 दिनमा 36 करोड 85 लाख घाटा हुने देखिएको निगमले जनाएको छ। यद्यपि पेट्रोल, डिजल, हवाई इन्धन र मट्टीतेलमा मूल्य घट्दा पनि यथावत राख्दा 15 दिनमा करिब 58 करोड नाफा हुने निगमको भनाइ छ। अब स्पोर्ट्स न्युज।
कतारमा विश्वकप फुटबल प्रतियोगिता भइरहेको छ। नेपालमा पनि विश्वकप फुटबलको रौनक छ। आज हामीले फुटबल प्रेमीहरूको मनोभावना बुझ्ने प्रयास गरेका छौँ। एक रिपोर्ट।
अहिले कतारमा विश्वकप सञ्चालन भइरहेको छ। नेपाल लगायत विभिन्न देशहरूले यस खेललाई निकै रुचिका साथ हेरिरहेका छन्। यसै क्रममा हामीले काठमाडौँका केही स्थानमा सर्वसाधारणहरूलाई यस खेललाई कसरी हेर्नुभएको छ भनेर प्रश्न गरेका छौँ। उनीहरू के भन्छन् त?
एकदम रमाइलो नै लाग्छ। अनि म चाहिँ पहिलेदेखि नै फ्यान हो, बच्चैदेखि हेर्ने गर्छु। अनि त्यसपछि म चाहिँ अहिले ब्राजिलको फ्यान हो।
पहिला पनि हेरिरहन्थेँ, अहिले पनि हेर्न रमाइलो लाग्छ। गेमको फ्यान हो, राम्रो लाग्छ वर्ल्ड कप हेर्न।
अहिले चाहिँ म चाहिँ अलिक व्यस्तता कारणबाट अहिले हेरिरहेको छुइनँ, तर विश्वकप चाहिँ राम्रोसँगले सफल होस् भन्ने चाहिँ त्यो शुभकामना चाहिँ दिन चाहन्छु म।
हामीहरूले केही सर्वसाधारणहरूलाई सोधेका थियौँ, तपाईँ कुन देशको समर्थक? उनीहरूको जवाब यस्तो छ।
अर्जेन्टिना र ब्राजिल चाहिँ मलाई एकदमै मनपर्छ अनि फाइनलमा चाहिँ ब्राजिल जाओस् भन्ने चाहिरहेको छु।
म चाहिँ सानैदेखि अब फुटबल भनेपछि एकदम क्रेज भएको मान्छे, अनि त्यहाँबाट पेलेदेखि लिएर पेले भनेपछि अब मलाई एकदमै मनपर्ने, त्यही भएर म चाहिँ ब्राजिलको समर्थक हो।
म चाहिँ पोर्चुगलको। हजुर, अहिले त अब ठिकै खेलिरहेछ भनौँ, राम्रै लाग्छ।
अहिले कतारमा भइरहेको विश्वकपलाई नेपाल लगायत विभिन्न देशका मानिसहरूले निकै रुचिका साथ हेरिरहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथ रेमन नेपाली, काठमाडौँ।
साबिक विजेता लुम्बिनी प्रदेश काठमाडौँमा जारी अन्डर 19 राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा शनिबार भएको खेलमा मध्य प्रदेशलाई 58 रनले पराजित गर्दै लुम्बिनी फाइनलमा पुगेको हो। लुम्बिनीले दिएको 223 रनको लक्ष्य पछ्याएको मध्य प्रदेशले 45.4 ओभरमा 164 रनमा अल आउट हुन पुग्यो। मधेसका लागि मयन यादवले 45 बलमा 38 रन बनाए। सरफराज मन्सुरले 31 रन बनाए। अली अन्सारीले 22 तथा डब्लु मल्लिकले 18 रन बनाए। लुम्बिनीका लागि अभिषेक गौतमले 3 र विशाल विक्रम केसीले समान 3-3 विकेट लिए। तुलबहादुर थापा, दुर्गेश गुप्ता र निर्मल गुरुङले समान 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 9 विकेटको क्षतिमा 222 रन बनाउन सक्यो। जितसँगै लुम्बिनी लगातार दोस्रो पटक फाइनलमा पुगेको हो। अब सोमबार हुने फाइनलमा लुम्बिनीले सुदूरपश्चिम प्रदेशको सामना गर्नेछ। प्रतियोगितामा मध्य प्रदेश, त्यसैगरी प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 2 लाख नगद प्राप्त गर्दा उपविजेताले 1 लाख नगद प्राप्त गर्नेछन्।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। चुनावमा पराजय भोगेपछि बसेको माओवादीको बैठकले गर्यो सरकार निर्माणमा सबै विकल्प खुलाको निर्णय। एमालेसँग पनि मिलेर जान सक्ने गठबन्धन अप्ठ्यारोमा।
निलम्बित प्रधान न्यायाधीश जबराले मंसिर 27 गते अवकाश पाउँदै महाअभियोग प्रक्रिया अवकाशपछि पनि नयाँ संसदले अघि बढाउन सक्ने कानुन व्यवसायीको जिकिर।
अपाङ्ग नागरिकको हितमा बनेका नीति नियम कार्यान्वयन भएन। जीवनयापन कष्टप्रद बनेको गुनासो। अपाङ्ग मैत्री वातावरण बनाउन सरकार उदासीन।
विवाह अघिको यौन सम्पर्कलाई अवैध बनाउने इन्डोनेसियाली संसदको तयारी, 1 वर्षसम्मको सजायको व्यवस्था हुने कानुन आउँदै।
र विश्वकप फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलका खेलहरू आजबाट सुरु हुँदै आज नेदरल्यान्ड्स र अमेरिका तथा अर्जेन्टिना र अस्ट्रेलियाबीच प्रतिस्पर्धा।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति धमलाको हमला, ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।
नमस्कार।